नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। ऐतिहासिक कलात्मकताको अमूल्य सम्मिश्रण हो नेपालका पुराना दरबार सङ्ग्रहालयहरू। मल्लकालीन शैलीमा निर्माण भएका पुराना धरोहरहरूको अमूल्य पहिचान बोकेका दरबारदेखि अरू थुप्रै दरबारहरू अहिले पनि उत्तिकै ओझिलो छ। ती सङ्ग्रहालयहरूमध्ये पछिल्लो दरबार हो नारायणहिटी दरबार सङ्ग्रहालय। 237 वर्ष लामो शासन गरेको शाहवंशीय राजाहरूको दरबार हो नारायणहिटी दरबार, जुन अहिले नारायणहिटी दरबार सङ्ग्रहालयको रूपमा आफ्नो परिचय बनाएको छ। पछिल्लो पटक नेपालमा शासन गरेको शासक वर्गको आलिशान जीवनशैली कस्तो थियो आम मानिसको कौतूहलताको विषय नबन्ने कुरै हुँदैन। त्यसैले सङ्ग्रहालयको रूपमा खुल्ला भएको यो दरबारमा पछिल्लो 9 वर्षमा 26 लाख मानिसले पाइला टेकिसके। 22 करोड रुपैयाँ राजस्व समेत सङ्कलन गरेको यस दरबार सङ्ग्रहालयको खास जानकारी सहित आजको पर्यटन।
राजा ज्ञानेन्द्र शाहले दरबार त्याग गर्नु अघिसम्म शासन गर्ने मुख्य केन्द्रको रूपमा रहेको नारायणहिटी राजदरबार अवलोकन गर्न अहिले पर्यटकको ओइरो लाग्ने गरेको छ। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याकाण्डको साक्षी भएकाले पनि यहाँ स्वदेशी तथा विदेशी जिज्ञासु तथा अवलोकनकर्ता आउने क्रम बढ्दो छ। सङ्ग्रहालयका अनुसार 2065 फागुन 16 गते यता 26,17,900 जनाले अवलोकन गरेका छन्। त्यसमध्ये 11,05,240 जना विद्यार्थी छन्। 13,00,830 नेपाली नागरिक अवलोकन गर्न पुगेका छन्। सार्क राष्ट्र र चीनका गरी 14,09,162 जनाले सङ्ग्रहालयको भ्रमण गरेका छन् भने अन्य राष्ट्रका 62,678 जनाले भ्रमण गरेका छन्। भ्रमणका लागि विद्यार्थीलाई 20 रुपैयाँ, नेपालीलाई 100, सार्क र चीनका नागरिकलाई 250 र अन्य राष्ट्रका पर्यटकलाई 500 रुपैयाँ शुल्क लिइने गरेको छ। यसरी हालसम्म 26,17,900 जनाबाट 22,22,39,465 रुपैयाँ राजस्व सङ्कलन भएको छ।
नारायणहिटी म्युजियम नेपाल सरकारको निर्णयअनुसार म्युजियमको रूपमा सर्वसाधारणले 65/11/16बाट टिकट किनेर भिजिट गर्न सुरु गरे हो। अब त्यो बेलादेखि आजसम्मको भिजिटर सङ्ख्या भनेको 26,17,900 इन टोटल, स्वदेशी विदेशी सबै गरेर भिजिट भएको छ। भिजिटरको सङ्ख्या कम भएको छैन, भिजिटरको सङ्ख्या बढेकै छ।
बिना प्रचार प्रसार पनि दैनिक 2000 भन्दा बढी पर्यटक आउने नारायण हिटीमा प्रचारका लागि सङ्ग्रहालयले खासै चासो दिएको छैन। सङ्ग्रहालयले सामान्य जानकारी र सम्पर्कका लागि टेलिफोन नम्बर सहित सामान्य वेबसाइट र बुकलेट तयार पार्ने बाहेक कुनै प्रचार प्रसार गरेको छैन। अहिलेसम्म दैनिक 2000 भन्दा बढी मानिस दैनिक आइरहेकाले ऐतिहासिक यस दरबारको अवलोकनका लागि प्रचार गरिरहन आवश्यक नरहेको ढुङ्गानाको तर्क छ।
नारायणहिटीको उद्घाटन र नारायणहिटीलाई गठन गर्ने बेलामै नारायणहिटीलाई प्रचार नगर्ने भन्ने एउटा नीतिगत निर्णय भयो। कतै पनि मिडियामा विज्ञापन गरेर नगर्ने भन्ने भयो। पछिल्लो चरणमा एउटा वेबसाइट बनाउनु पर्छ भन्ने कुरा हो। वेबसाइटमा सानो इन्फर्मेसन मात्रै राखिएको छ। हाम्रो सायद नेपाल सरकारले म्युजियम छ भनेर आफै खोज्दै आउन् भन्ने हिसाबले प्रचार प्रसार गर्नु पर्दैन भन्ने हिसाबले त्यो नराखिया होला सायद त्यो बेलामा।
दरबारको नजिकै रहेको नारायणको मन्दिर र हिटी पोखरीको संरक्षणमा राजदरबारको नाम नारायण हिटी भएको हो। नेवारी भाषामा हिटीको अर्थ धारा हो। विदेशी वास्तुविदको डिजाइनमा नारायण हिटी राजदरबारको निर्माण कार्य विक्रम सम्वत 2020मा सुरु भई 2026मा सम्पन्न भएको थियो। 1903मा तत्कालीन प्रधान सेनापति शिवराम सिंह बस्न्यातका कान्छा छोरा काजी धोकल सिंह बस्न्यातले सम्पत्तिको रूपमा रहेको घर परिसरलाई वीर शमशेरका पालादेखि चर्चिन थालेको हो। वीर शमशेरले निर्माण गर्न लगाएको यो दरबार आफ्ना दुई छोराको विवाह राजा पृथ्वी वीर विक्रम शाहसँग गराएपछि हनुमान ढोका दरबारबाट शाह राजालाई यहाँ बस्न लगाइएको हो। नारायणहिटी दरबार सङ्ग्रहालयका प्रमुख रोहित कुमार ढुङ्गनाले सङ्ग्रहालयले हाल नारायणहिटीभित्र रहेको 20वटा कक्ष सर्वसाधारणका लागि खुल्ला राखेको जानकारी दिए। बजेटको सीमितता र पूर्वाधारको अभावमा अरू 13वटा कोठा खोल्न नसकिएको उनको भनाइ छ। त्यसमध्ये 6 कोठाको श्रीपेच राख्न र त्यसको सुरक्षामा प्रयोग भएको छ, तर सबै त्यहाँ पुगेका सर्वसाधारणले गुनासो गर्ने गरेका छन्। यसरी दरबारमा बढीमा 33 कोठा मात्रै खोल्न लायक रहेको भन्दै ढुङ्गानाले बाहिर प्रचारमा आए जस्तो 52 सदन 75 सदन नरहेको जानकारी दिए।
नारायणहिटी टोटल दरबारमा 52वटा कक्ष भएको त हो, तर 65 सालमा राजा ज्ञानेन्द्रको बहिर्गमनको समयमा नेपाल सरकारको निर्णयअनुसार केही क्षेत्र चाहिँ पूर्व मुहाबाट आउनेलाई प्रयोग गर्न दिने भनेर निर्णय भएअनुसार त्यो उहाँहरूको प्रयोगमा छ। र अहिले विद्यमान नारायणहिटी सङ्ग्रहालयले उपभोग गरेको ठाउँमा 35वटा 30-35वटा भन्दा बढ्ता कक्ष छैनन्। हामीले 20वटा त खुला गरेकै छौँ, त्यसमध्येमा 5-6वटा खोल्न सक्ने स्थितिको छ। अरू चाहिँ त्यो श्रीपेचको लागि भनेर छुट्याइयो, त्यो श्रीपेच हामीले देखाउन सकेका छैनौँ। त्यसकारण 5-6वटा त निकट भविष्यमै खोल्न सक्ने र खोल्ने तयारीमा पनि छौँ।
मान्छे कहिलेसम्म खोल्छ ती कोठाहरू?
त्यो कोठाहरू खोल्नको लागि यही अलिकति अब यो आर्थिक वर्षमा अलिकति त्यो के छ भने तपाईँको करिडोरहरू साँघुरो, अँध्यारो बत्ती निभ्यो भने लाइटको प्रब्लमले गर्दाखेरिमा वैकल्पिक ब्याकअपको व्यवस्था गरेर निकट भविष्यमा यो चालु आर्थिक वर्षमा चाहिँ 5-6वटा कोठा खोल्न सकिन्छ, सायद खोलिन्छ पनि।
हाल कास्की, पर्वत, रुकुम, रोल्पा, दैलेख, बैतडी, अछाम, बाजुरा, जुम्ला, डोल्पा, तनहु, गोर्खा, मुगु, लमजुङ, गुल्मी, धादिङ, नुवाकोट, धनुषा नाम दिइएको बैठक कक्ष, सहयोग कक्ष, आराम कक्षहरू सहित हत्याकाण्ड भएको त्रिभुवन सदन खुल्ला गरिएको छ। त्यहाँ अवलोकनकर्ताले राजपरिवारले प्रयोग गर्ने सामाजिक स्थल र व्यक्तिगत स्थलहरूको समेत अवलोकन गर्न सक्छन्, तर अवलोकनकर्तालाई गेटदेखि नै मोबाइल तथा क्यामेरा जस्ता प्रविधि लैजान रोक लगाइएको छ। यद्यपि एक दशक अघिसम्म यो राजदरबार सर्वसाधारण मानिसले समेत भ्रमण गर्न सक्छन् भन्नेमा परिकल्पना समेत नगरेको सर्वसाधारणले अहिले निर्धक्क भ्रमण गर्न पाउँदा खुसी व्यक्त गरेका छन्।
एकदमै सोचेको पनि थिएन। केही केही ऐतिहासिक उहरू छ, तर त्यसलाई संरक्षण उचित ढङ्गले संरक्षण पुगेको छैन। म एकदमै खुसी भएँ, मैले हेर्न पाएँ होइन, हेरेको थिएन, सुनेको मात्रै थियो। सबै जति छन् तर सबै कुरा देखाइएको छैन।
मेरो चाहिँ मनमाया कटुवाल हो। मेरो
भित्र हेरेर तपाईँलाई कस्तो लाग्यो त राजा बस्ने ठाउँ पहिला सुनिएको मात्रै थियो नारायणहिटी दरबार भनेर होइन?
ए त्यही त, पहिले त सुनेको मात्रै, यहाँ आएर यसरी घुमौँला, यसरी हेरौँला, यस्तो देखौँला भन्ने थिएन। अब राजदरबारमा हामी कसरी पस्थ्यौँ होला र कसरी गएर भित्र गएर देख्न पाइएला र त्यस्तो भनेर सोचेको पनि थिएन नि त। अहिले अब राजा नभएपछि, राजा नगरेपछि अब त्यस्तै भइगयो होइन। हामीलाई ठिकै भयो नि त। अब हेर्नैका लागि पनि हामी अब आएको नि त ओखलढुङ्गादेखिको।
एकदम राम्रो लाग्यो। यो एकचोटि घुम्नुपर्ने, नेपालीहरूले र विदेशीहरूले एकदमै घुम्नुपर्ने ठाउँ छ। यो हेर्दा एकदमै सानो देखिन्छ, तर यसभित्र जानुभयो भने तपाईँले हाम्रो राजाले बस्ने ठाउँ, त्यहाँ तिनीहरूले के गर्थ्यो, को कोसँग भेट्दा कहाँ कहाँ बस्थ्यो, सबै वृत्तान्तमा तपाईँले हेर्न सक्नुहुन्छ।
नारायणहिटी राजदरबारभित्र घटेको दुर्घटनाको प्रमुख स्थल त्रिभुवन सदनको पुनर्निर्माण कार्यको प्रथम चरण सकिन लागेको छ। भूकम्पपछि अवरुद्ध दोस्रो चरणको निर्माण कार्य भइरहेको छ। राजा वीरेन्द्र, युवराज धीरेन्द्र सहितलाई गोली लागेको स्थलको पुनर्निर्माण भइरहेको छ भने रानी ऐश्वर्यालाई गोली लागेको अर्को स्थलको पुनर्निर्माणको जग निर्माण भइरहेको छ। तत्कालीन राजा त्रिभुवनबाट निर्माण गर्न लगाइएको त्रिभुवन सदन भित्र विक्रम सम्वत 2058 जेठ 19 गते भएको हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमारी श्रुति, अधिराज कुमार निराजन र राजपरिवारका अन्य केही नातेदारको निधन भएको थियो।
विक्रम सम्वत 2065 असार 1 गते स्थापना भएको नारायणहिटी सङ्ग्रहालयलाई सोही वर्षको फागुन 15 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले सर्वसाधारणका लागि अवलोकन गर्न खुल्ला गरेसँगै 16 गतेबाट सर्वसाधारणलाई प्रवेश दिएको थियो।
राजतन्त्र फालिएपछि तिनै राजपरिवारले प्रयोग गर्ने बहुमूल्य सामग्री अवलोकनका लागि वार्षिक लाखौं मानिस सङ्ग्रहालयमा जाने गरेका छन्। त्यहाँ पुगेका जो कोही दरबारभित्रको सबै संरचनाहरू निहाल्दै त्रिभुवन सदन पनि पुग्छन्, जहाँ राजा वीरेन्द्रको वंशकै नाश भएको थियो। त्यही 2058 जेठ 19 गतेको दरबार हत्याकाण्डका बारेमा विभिन्न प्रश्नहरू मनमा खेलाउँदै अनुत्तरित बाहिरिन खोज्दा खोज्दै थप अर्को प्रश्न मनमा उब्जन्छ श्रीपेचका बारेमा। दरबार पुरै घुम्दा पनि सर्वसाधारणले राजाले प्रयोग गर्ने श्रीपेचका बारेमा कुनै अड्कल लगाउन सक्दैनन्, किनकि राष्ट्रकै अमूल्य सम्पत्तिको रूपमा रहेको श्रीपेच अहिले पनि बन्द कोठाभित्र सिल गरेर नेपाली सेनाको कडा सुरक्षा घेराभित्र राखिएको छ र श्रीपेच हेर्न नपाउँदा सर्वसाधारण निकै असन्तुष्ट पनि छन्। श्रीपेच यसको अन्तिम प्रयोग तत्कालीन राजा ज्ञानेन्द्र शाहले गद्दी आरोहणका समयमा गर्नुभयो। गणतन्त्र घोषणा पश्चात 2064 जेठ 29 गते ज्ञानेन्द्रले राजगद्दी छाड्नु पर्यो। ज्ञानेन्द्र निकालिएपछि तत्कालीन नारायणहिटी दरबार 2065 असार 1 गते सङ्ग्रहालयमा परिणत भयो। फागुन 16 गतेबाट सर्वसाधारणका लागि खुल्ला गरिएको यो दरबार अवलोकन गर्न अहिलेसम्म 26,17,900 जना पुगिसकेका छन्। उनीहरूले राजाले प्रयोग गरेको आलिशान महलको कोठा कोठा अवलोकन गरे, तर सबैको एउटै गुनासो रह्यो, राजतन्त्रको मूल पहिचान श्रीपेच देख्न पाइएन।
श्रीपेच हेर्ने चाहिँ हाम्रो धेरै चाहना थियो जनताको, हामी नेपाली जनताको होइन, त्यो अहिले राखेको रहेन रहेछ।
राजाले लाउने श्रीपेच कस्तो हुन्छ, केले बनेको हुन्छ, कस्तो हुन्छ, त्यसको आकार कत्रो हुन्छ के भन्ने अलि जान्ने उत्सुकता थियो त्यो, तर देखिनँ, अलि मन चाहिँ खल्लो लाग्यो।
तत्कालीन राज परिवारले प्रयोग गर्ने अधिकांश कक्षहरू अवलोकनका लागि खुल्ला गरिए पनि श्रीपेच अहिलेसम्म कुन कोठामा छ सर्वसाधारणले पत्तो पाएका छैनन्। नारायणहिटी दरबार सङ्ग्रहालयका अनुसार आर्थिक वर्ष 2068-69 को नीति तथा कार्यक्रममा श्रीपेच अवलोकनका लागि खुल्ला गर्ने योजना थियो। हिरा, मोती, पन्ना, चाँदी र सुन जस्ता बहुमूल्य धातु जडित श्रीपेच राख्ने कक्षका लागि सरकारले 1 करोड 16 लाख रुपैयाँ खर्च गरेर बुलेट प्रुफ सोकेस, सीसीटीभी, स्वचालित गेट सहितको उच्च प्रविधिको सेट नै खरिद गरेको थियो। तर उक्त कक्ष खुल्ला गर्न सबै पक्ष तयार नहुँदा अहिले पनि नेपाली सेनाको प्रत्यक्ष निगरानीमा बन्द कोठाभित्रै छ।
र नारायणहिटीमा पनि त्यसको सुरक्षामा जडान भएका केही उपकरणहरूमा क्षति पुग्यो। उपकरणमा मात्रै, भवनमा केही भएको छैन। अनि त्यसलाई मर्मत गर्ने भनेर त्यो वर्षको बजेट आइसकेको थियो, अर्को वर्ष कुर्न पऱ्यो, त्यसलाई रिपेयर पनि गरियो। अनि फेरि प्रक्रिया गरियो, चिठी लेखियो। अब यो विभिन्न प्रशासनिक झमेला झन्झटको कारणले गर्दा श्रीपेच अहिलेसम्म खुल्न सकेको छैन।
2000 डिग्री सेल्सियसमा पनि नबिग्रने फायर प्रुफ बाकसभित्र श्रीपेचलाई राखिएको छ। हरेक वर्ष श्रीपेचको सफाई र आवश्यक वस्तु फेर्ने गरिएको थियो। तर संस्कृति तथा पर्यटन मन्त्रालय, दरबार सङ्ग्रहालय र नेपाली सेनाको संयुक्त सिलबन्दीमा रहेको उक्त बन्द कोठा 2071 साल चैत्र 20 गते यता एक पटक पनि खोलिएको छैन। 2072 सालको महाभूकम्पले दरबारका केही संरचना भत्किएको थियो। यही दरबारभित्रको बन्द कोठामा राखिएको श्रीपेचको अवस्था भने अत्तो पत्तो छैन।
अब त्यसको लागि जडान भएका उपकरणहरूको निरीक्षण सुरक्षा निकायहरूको लागि अनुरोध पनि भएको हो। त्यसपछि सुरक्षा समन्वयको लागि भनेर चिठी लेखियो र चिठी प्रक्रियामा हुँदाहुँदै तपाईँको 72 1/12 को भूकम्पले गर्दाखेरिमा देशको प्रायोरिटी अन्त डाइभर्ट भयो।
श्रीपेच अवलोकनका लागि खुल्ला नगरिनुमा श्रीपेच बिमाको विवादले पनि अन्यलता सिर्जना गरेको छ। 3 वर्ष अघि दरबार सङ्ग्रहालयमा तत्कालीन पूर्व प्रमुख लेखबहादुर कार्कीले बिमाको प्रक्रिया सुरु गर्नु भएको थियो। राष्ट्रिय बिमा कम्पनी लिमिटेडले कुनै पनि वस्तुको मूल्य तय नभई त्यसको बिमा गर्न नसकिने बताएपछि श्रीपेचको मूल्य तोक्ने बारे बहस भएको थियो। तर सरकारले मुलुकमा एउटा मात्रै वस्तु बहुमूल्य रहेको भन्दै श्रीपेचको मूल्य नतोकेपछि यसलाई अवलोकनमा खुल्ला गर्न नसकेको हो। श्रीपेच अवलोकनका लागि खुल्ला नगरिँदा भने दरबार सङ्ग्रहालय पुगेका सर्वसाधारण 9 वर्षदेखि सधैँ श्रीपेचको आकृतिबारे मनभरि प्रश्न लिएर फर्कन बाध्य छन्। क्यामेरामा अनित व्यञ्जनकारका साथ विक्रम श्रेष्ठ, काठमाडौँ। नारायणहिटी दरबार राजधानीको केन्द्र बिन्दुमा छ। दरबार हेर्न जानेले मात्रै होइन, दरबार अघिल्तिर भएर हिँड्ने जो कसैले एकपटक नजर लगाएकै हुन्छन् त्यहाँ। तर सर्वसाधारणले अनुभूति गर्न थालेका छन् नारायणहिटीको रूप बिस्तारै कुरूप बन्दै जाने खतरा छ। एक दशक अघि जस्तो चमक धमकपूर्ण छैन दरबारको सुन्दरता। रङ्गहरू खुइलिएर भएका रङ्गी बिरङ्गी फुलहरू पनि मासिँदै गएपछि संरचनाहरू पनि भत्किँदै जाँदा बिस्याहारमा पर्दै गएको छ नारायणहिटी दरबार।
9 वर्ष अघि नारायणहिटी दरबार राजदरबारको रूपमा रहँदा छुट्टै चमक धमक युक्त थियो। रङ्गरोदनदेखि सरसफाईले यो दरबार बाहिरबाट हेर्दा पनि चटक्क देखिन्थ्यो। तर अहिले सङ्ग्रहालयको रूपमा खुल्ला भएको 9 वर्षपछि फुङ्ग उडेको भएका रङहरू पनि बिस्तारै पुरानो देखिँदै गएको छ। रेलिङ र पोलहरूको रङ खुइलिसकेको छ भने दरबारको मुख्य पहिचान बोकेको गुलाबी रङ पनि फुङ्ग उडेपछि सुन्दरता गुमाउँदै गएको छ। मर्मत सम्भारमा ध्यान नदिँदा अलिअलि गर्दै दरबारका संरचनाहरू कुरूप बन्ने चिन्ता बढ्दै गएको छ सर्वसाधारणमा पनि।
धेरै ढोका भित्रभित्र चाहिँ धेरै ढोकाहरू बन्द छ होइन, जति अब मेन कोठादेखि भित्र छिर्नेहरू सबै बन्द छ। अब त्यो किन हो के हो केही लेखा छैन, त्यो अनुसारले हामीले चाहिँ वासरुम हो कि भन्ने चाहिँ बुझ्यौँ हाम्रो हिसाबले चाहिँ।
भित्र त राम्रै छ, तर अलि पहिलाको भन्दा अलि फोहोरहरू बढ्दै गएको छ भित्र नि, अलि दागहरू अनि त्यो फोहोरहरू भित्र त राम्रै छ, तर बाहिर चाहिँ अलि फोहोरहरू छ, शौचालयहरू भयो तिनीहरू, अनि त्यो फुल बगैँचाहरू, पानीको पोखरीहरू यताउता। पहिला त माछा पनि थियो भन्थे, अनि त्यो पानीको फोहोरा पनि आउँथ्यो, अहिले त त्यति नै आउँदैन, लेउ मात्र लागेको छ। अहिले भित्रको चाहिँ त्यो सरसफाइको चाहिँ व्यवस्थापन भएन राम्रोसँग, त्यो अलि गर्दाखेरि अनि किनकि विदेशीहरूमा अलि यस्तो यो दरबारमा भएर पनि त्यो सरसफाइ राम्रो भएन भने अलिकता हाम्रो यो देशकै एउटा पर्यटनको सबभन्दा राम्रो स्रोत भएको हुनाले अलिकता नकारात्मक असर जान सक्छ बाहिरतिर।
हेर्दा चाहिँ राम्रै लाग्यो, तर त्यहाँको वरपरको फोहोर मैला देख्दाखेरि व्यवस्थापन भएको जस्तो लागेन हैन। जति चाहिँ त्यहाँ पहिला थियो होला, अनि त्यो कुराहरू त्यति राम्रो देखिनँ। अनि त्यो अलि सुधार भइदिएको भए, सरसफाइ व्यवस्थापन अन्य कुरा भइदिए भए तर पर्यटकको लागि एकदमै राम्रो थियो होला।
सबै कुरा देखाइएको पनि छैन, जस्तो श्रीपेच हेर्न पाइएन होइन, सबै कुरा देखाइएको छैन। अनि धुलो छ, संरक्षण छैन, बाहिर हुँदै पनि जताततै अब फोहोर छ, कस्तो क्या अलि फुङ्ग उडे जस्तो बगैँचाहरू पनि त्यस्तो छैन।
दरबारभित्रका कार्पेटहरू च्यातिनुका साथै मैलिँदै गएको छ। दरबारको पछिल्तिर रहेको बगैँचा अर्को मुख्य आकर्षण हो, तर बगैँचाको सुन्दरता पनि सुरुको जस्तो सफा चट्ट नरहेको सर्वसाधारणको भनाइ छ। सङ्ग्रहालयमा अहिले झण्डै 150 निजामती कर्मचारी कार्यरत छन्। दैनिक 2000 भन्दा बढी अवलोकनकर्ता पुगेपछि सरसफाई गर्न मात्रै 12 जना कर्मचारी करारमा नियुक्त गरेको छ। हरेक हप्ता मंगलबार र बुधबार सरसफाईकै लागि सङ्ग्रहालयमा भ्रमणका लागि दरबार बन्द गरिँदै आएको छ। तर पनि सफा चट्ट दरबारको पहिचान जोगाउन सकेको छैन।
अब तपाईँको दुईटा कुरा हुन्छ हेर्नुहोस्। राजा हुँदाखेरिको नारायणहिटी भनेको राजदरबार थियो। राजदरबारको प्राङ्गणभित्र मान्छे आउँदैन थियो, हामी कर्मचारी बाहेक कोही पनि हुँदैन थियो, होइन। त्यो एउटा सानो कर्मचारीलाई भ्याउने गरी शौचालय थिए, बगैँचा थियो, बाटो थियो। आज तपाईँको दिनमा 2000 1500देखि 1700 त टिकट काटेका हुन्छन्। 3देखि 5का बच्चाले पैसा तिर्नु पर्दैन, त्यो बच्चाहरू काउन्ट पनि हुँदैन। मेरो हिसाबमा एकजना भिजिटरले 3टा बच्चा लिएर आउँछन्। 2000-2200 मान्छे एभ्रिडे नारायणहिटीमा मार्च गर्छन्।
त्यो चिजलाई माइन्ड गर्नलाई मसँग जुन रिसोर्स छ त्यो रिसोर्स भनेको धेरै कम हो, होइन। रिसोर्सको कम भएको हुनाले मसँग जति छ त्यसको चाहिँ नि म्याक्सिमम् युटिलाइज गरेर मैले सफा गर्ने हो, एउटा कुरा। अर्को कुरो, हिजो राजदरबार हुँदाखेरिमा तपाईँहरूले फुटपाथबाट त हिँड्न दिँदैन थियो, तपाईँको नारायणहिटीको परिसरको भित्र त के थियो भन्ने कुरा बाहिरको मान्छेलाई के थाहा, होइन। त्यो त अब हामीले बुझ्ने कुरा हो। रङ रोगन गर्ने कुरामा पनि मैले कन्जुसाइ गरेको छैन। हरेक 3 वर्षपछि मैले रङ लगाउने कार्यक्रम माग्छु। तेस्रो वर्ष नभए चौथो वर्ष आउँछ, नीति त 5 वर्ष हो, त्यो लगाउनु पर्छ, त्यो गर्ने काम भइराखेको छ। अब बजेटको परिधिभित्र बस्दा एकचोटि लगाउँदा एउटा फेजमा लगायो, पैसाले पुग्यो, त्यसपछि छोड्यो, अनि एकतिर लगाएको रङ टाटो हुन्छ, अर्को ठाउँमा जान्छ, यो समस्या हो।
निश्चित बजेट सिलिङ छ भन्नुभयो, कति छ बजेट?
निश्चित बजेटको सिलिङ भने एभ्री इयर फरक हुन्छ। मेरो बजेट त मसँग नारायणहिटीको कुरा गर्नुहुन्छ भने म साधारण खर्च भनेको मेरो तलब भत्ता नै 8 करोडभन्दा बढी जान्छ। अब त्यसको लागि तपाईँको मर्मत खर्च भनेको त्यो एकदमै कम छ, होइन। अनि त्यसले गर्दा अब अहिले मेरो त्रिभुवन सदनको पुनर्निर्माणको कार्यक्रम भएर मात्रै 1 करोडको त्यहाँ छ, होइन भने बाँकी 2 करोडको 2 करोड रुपियाँ नै केही पनि काम गर्न सकिँदैन।
अहिलेसम्म 22 करोड 22 लाख रुपैयाँ आम्दानी गरेको यस दरबारले आफ्नै सुन्दरता गुमाउँदै जानु दुःखद पक्ष हो। जसरी राजधानीका मल्लकालीन दरबारहरू हनुमान ढोका दरबार, पाटन दरबार तथा भक्तपुर दरबार सङ्ग्रहालयको ऐतिहासिक महत्त्व छ, त्योभन्दा बढी महत्त्व छ 250 वर्ष राज गरेको राजतन्त्रको मूल दरबार नारायणहिटी दरबार सङ्ग्रहालयको। हालसम्म 26 लाख पर्यटकले भ्रमण गरेको यस दरबार सङ्ग्रहालय अझै सयौं वर्षसम्म करोडौं भावी पुस्ताका लागि अवलोकन र अध्ययनको केन्द्रबिन्दु बन्ने निश्चित छ। त्यसैले यसको मर्मत सम्भारमा ठूलो समस्या नआउँदै ध्यान दिन जरुरी छ।
हनुमान ढोका, पाटन, भक्तपुर, गोर्खा, नुवाकोट दरबार जस्ता ऐतिहासिक दरबारभन्दा अझ महत्त्व बोकेको नारायणहिटी दरबारको संरक्षणमा बेलैमा ध्यान दिइनु आवश्यक छ। अब गणतान्त्रिक राजनैतिक व्यवस्थामा हुर्कने हाम्रा पुस्तौँ पुस्ताले आफ्ना पुर्खालाई शासन गर्ने निरङ्कुश शासकहरूको अवस्थाका बारेमा जानकारी राख्न लालायित हुन्छन्। त्यसैले यस्ता धरोहरहरू नबिग्रिँदै संरक्षणमा ध्यान दिइनु आवश्यक छ। हवस् त, आजले कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुसहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।